गालातिर छाम त हातैले मैले नि डाम पार्दैछु दाँतैले।
हे कतै तिमी बेइमानी छौ कि त, भएर भएर आँटेको हौ कि त।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेल, लोक तथा दोहोरी चर्चित गायक लन्टु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै चर्चित लोकप्रिय गायक लन्ठु र आफ्नो जोडीलाई दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भएको र आफूले गायक लन्ठुसँग गाएको सबै जस्तो लाइभ दोहोरी निकै नै उत्कृष्ट र दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका पछिल्लो समय आफूलाई देश तथा विदेशमा निकै नै परिचित राख्न सफल भएकी गायिका रेखा पोखरेलले जानकारी गराउनु भएको छ। गायक चिज गुरुङसँग आफूले लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा निकै नै परिचित हुन पनि सफल भएको र दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको लोकप्रिय गायक चिज गुरुङकै गीत सुन्दै आफू यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गायक चिज गुरुङको एल्बमको गीतमा पनि आफूहरूले छिट्टै भोकल दिने भन्दै लोकप्रिय गायिका रेखा पोखरेलले जानकारी गर्नुभएको छ। गायक चिज गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका रेखा पोखरेल मात्रै नभएर सबै जस्तो कलाकारहरूसँग आफूले लाइभ दोहोरी गाउँदै आएको र चर्चित गायिका रेखा पोखरेल र आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भने आफूहरू राम्रो लाइभ दोहोरी गाउने जोडी भन्दै लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङले जानकारी गर्नुभएको छ। आफ्नो सामाजिक सञ्जालमा विभिन्न कलाकारहरूको साथमा नाम जोडिँदै आएको र पछिल्लो समय निकै नै प्रतिभाशाली र लाइभ दोहोरी गाउन निकै कडा शब्दमा आफूसँग लाइभ दोहोरीमा सवाल जवाफ गर्न सक्ने गायिका रेखा पोखरेल आफ्नो पनि सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भए नि आफूहरू राम्रो लाइभ दोहोरी गाउने जोडी र रेखा पोखरेल आफूले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफ्नो गोर्खाली ठाडो भाकाको मौलिक गीतहरू नि बजारमा आएको र पञ्चे बाजाको गीत पनि आफ्नो बजारमा आएको र दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको भन्दै लोकप्रिय गायक लन्टु तथा चिज गुरुले जानकारी गर्नुभएको छ। आफूले पछिल्लो समय गायक लन्ठुबाट आफू निकै परिचित भएपछि देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिलेको र दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी पनि हुन सफल भएको दर्शक श्रोताहरूको माया र साथ र आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै आएको जानकारी गर्नुभएको छ। गायिका रेखा पोखरेलले गायक चिज गुरुङसँग आफूले गाएको लाइभ दोहोरी मात्रै नभएर आफ्नो र चिज गुरुङको स्टेज कार्यक्रममा आफूहरू सहभागी हुने अवसर मिलेको र आफूहरूले गाएको सबै जस्तो लाइभ दोहोरी निकै उत्कृष्ट रहेको र गायक चिज गुरुङ र आफ्नो जोडीलाई निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र सम्पूर्ण दर्शक श्रोतालाई हृदयदेखि आभारी छ भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गर्नुभएको छ।